लाइफलाइन मिडियाको प्रस्तुति।
नमामि धन्वन्तरिमादिदेवं सुरासुरैर्वन्दितपादपद्मम्। लोके जरारुग्भयमृत्युनाशं दातारमीशं विविधौषधीनाम्। लाइफलाइन मिडियाको यो युट्युब च्यानल हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, देश विदेशमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि समय निकालेर कुनै राम्रो खालको जानकारी अथवा ज्ञानबोध होस् भन्ने हिसाबले सकारात्मक चिन्तनपूर्वक सामाजिक सञ्जालहरूमा सर्च गरिरहनुभएका यहाँहरूलाई आजदेखि मैले स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका चर्चा, विमर्श, विश्लेषण अथवा चिन्तन मनन अथवा जानकारीमूलक प्रस्तुति दिने प्रयत्नका साथ आरोग्य विज्ञान कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। यो कार्यमा यहाँहरूको पनि साथ सहयोग साथै सल्लाह सुझाव रहनेछ भन्ने विश्वास पनि लिएको छु। धेरै खालका मिडियाहरू छन्। अहिलेको 21औं शताब्दी प्रविधिको चरम विकास भएको अवस्था र प्रविधि अथवा यो मिडिया जगतको सदुपयोगको साथ साथमा दुरुपयोग पनि भइरहेको अवस्था, बाहिर आकर्षक अथवा राम्रो शीर्षक दिएर भित्र खासै तत्त्वगम्य कुनै जानकारी नभएका सामग्रीहरू पनि आउने गर्छन्। त यसो भन्दै गर्दा फेरि पुरै सम्पूर्ण त्यस्ता छैनन्, केही त्यस्ता पनि छन्। यो संसार समुद्र समानको यो संसार अथवा यो मिडिया संसारबाट यहाँहरूले हितकारी अथवा ग्राह्य कुन हो अथवा कुन होइन भन्ने कुरा छुट्याउने र त्यसको सदुपयोग गर्ने अथवा त्यसको व्यवहार गर्ने अथवा अपनाउने स्वतन्त्रता सबैलाई रहेको छ। र यस्तो अवस्थामा पनि स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक विषयहरू प्रस्तुत गर्ने, आफ्नो आफूसँग भएका ज्ञानहरूलाई यहाँहरूसँग सेयर गर्ने र प्लस यहाँहरूसँग भएका ज्ञानलाई पनि लिने अथवा ती कुराहरूलाई पनि सम्बोधन गर्ने लक्ष्यको साथमा यो कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। आजको यो खण्डमा सामान्यतया यसका विषयमा सामान्य जानकारीमूलक प्रस्तुतिहरू दिन कोसिस गर्नेछु र यो कार्यक्रममा यहाँहरू सबैले हेर्न सक्नुहुनेछ, यहाँहरूले आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुनेछ, साथसाथमा प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हामीले स्वास्थ्यलाई कसरी व्यवस्थापन गर्ने भन्ने सवाल हुन्छ। एउटा स्वस्थ नागरिक भएर जिउन अथवा एउटा स्वस्थ मान्छे हुनलाई अपनाउन पर्ने कुराहरू के के हुन् भन्ने कुराहरू छन् र त्यसमा विशेष गरी मैले आयुर्वेदसँग सम्बन्धित विषयहरू, यसै गरी प्राकृतिक चिकित्सासँग सम्बन्धित विषयहरू, योग विद्यासँग सम्बन्धित विषयहरूलाई जोड्ने प्रयत्न गर्नेछु। बढी तिनीहरू विषयमा फोकस गर्नेछु। केही आफूसँग जानकारी भएका अन्य विषयहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। यद्यपि म आफू जुन विषयको चाहिँ विद्यार्थी हुँ अथवा जुन विषयको चाहिँ अभ्यासकर्ता हुँ, मैले त्यसैलाई नै बढी फोकस गर्नेछु। साथसाथमा ज्योतिष र चाहिँ स्वास्थ्यको सम्बन्धका कुराहरू पनि जोड्नेछु यदा कदा कहिलेकाहीँ। यसमा वास्तुको र स्वास्थ्यको भूमिका पनि जोडिन सक्नेछ। साथसाथमा धर्म, अध्यात्म, संस्कृति र स्वास्थ्यको सम्बन्ध पनि त्यहाँ जोडिन सक्नेछ। यी विषयमा रहेर मैले आफ्नो प्रस्तुति यहाँहरूलाई टक्र्याउने छु र मैले अगाडि नै भनिसकेँ, यहाँहरूसँग पनि मैले साथ सहयोगको, सल्लाह सुझावको अपेक्षा पनि गर्नेछु। र यी विभिन्न खालका यस्ता चाहिँ ज्ञानमूलक चाहिँ जानकारीहरू पाउन अथवा यो लाइफलाइन मिडियाले अपलोड गरेका यी सामग्रीहरू, यस्ता सामग्रीहरू अपलोड गरिसकेपछि तत्काल तपाईँले त्यसको सूचना पाउनको लागि यदि यहाँले यो लाइफलाइन मिडिया सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि दबाउने गर्नुभयो भने तपाईँलाई त्यो आफ्नो चाहिँ साधन अन गर्ने बित्तिकै यहाँकोलाई सूचना गएर बस्नेछ र त्यो सूचना यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो पनि मैले जानकारी गराएँ। र यो लाइफलाइन मिडियाले केही समय यता मेरो साप्ताहिक राशिफल पनि प्रस्तुत भइरहेको छ, त्यो यहाँहरूले हेरिरहनु भएकै पनि छ र नहेर्नुभएका महानुभावहरूलाई यदि यो चाहिँ आरोग्य विज्ञान हेर्नु भई त्यो नहेर्न भ्याउनु भएका महानुभावहरूलाई पनि त्यो जानकारी गराएँ कि ताकि यहाँहरूलाई राशिफल पनि हेर्न सहज होस् भन्ने हिसाबले, जानकारी होस् भन्ने हिसाबले। त दर्शक महानुभावहरू यहाँ देश विदेशमा कुन ठाउँबाट हेरिरहनु भएको छ ती कुराहरू पनि हामीलाई आफ्नो चाहिँ कमेन्टमा अथवा प्रतिक्रियामा आफ्नो सल्लाह सुझावमा राखिदिनु भयो भनेदेखि चाहिँ हामीलाई पनि एउटा हौसला मिल्छ, फल्लो ठाउँबाट पनि हाम्रो यो हेरिरहनु भएको छ भन्ने हामीलाई हौसला हुन्छ। त यी कुराहरूसँगै, यो पृष्ठभूमिसँगै म आजको विषयमा, आज मैले यहाँहरूलाई बताउन खोजेका विषयहरूमा म केन्द्रित हुन चाहन्छु। मौसम परिवर्तन हुन गइरहेको छ, जस्तो यो अहिले चाहिँ वसन्त ऋतु चाहिँ आगमन भएको छ। वसन्त ऋतुमा बोट बिरुवाहरूको, वनस्पतिहरूको पनि चाहिँ पुरानो पात खसेर नयाँ पात चाहिँ पलाउने समय हो। कविहरूले वसन्त ऋतुको बारेमा धेरै प्रशंसा गरेका छन्। चाहिँ यो समयको विषयमा चाहिँ यो युग चाहिँ फिर्ने समय भनेर पनि मानिन्छ। र जसरी नयाँ पालुवाहरू पलाउँछन् त्यसै गरी व्यक्तिको विचारमा पनि नयाँ खालका विचारहरू, सकारात्मक चिन्तनहरूका कुराहरू पनि छन्। र यो वसन्त ऋतु सँगसँगै जाडो कम हुँदै जाने र गर्मी बढ्दै जाने समय हो। तर जाडो पूर्ण रूपमा गइसकेको हुँदैन, गर्मी पूर्ण रूपमा आइसकेको हुँदैन। यो बोर्डर लाइनको अवस्था हो र अथवा यो सन्धि अवस्था हो। यति बेला चाहिँ स्वास्थ्यमा विभिन्न खालका चाहिँ प्रभावहरू देखिन सक्छ, मौसमी प्रभावहरू, सिजनल इफेक्टहरू देखिन सक्छ र विभिन्न खालका सिजनल चाहिँ इन्फ्लुएन्जाहरू, भनौँ अथवा रुगा खोकी ज्वरो आदि इत्यादिहरूको सङ्क्रमण हुन सक्ने सम्भावनाहरू पनि हुन्छ। साथसाथमा पेटसँग सम्बन्धित समस्याहरू पनि हुने गर्छ। हामी कहाँ पनि चाहिँ त्यस्ता खालका समस्या भएका चाहिँ रोगीहरू अथवा बिमारीहरू आउने गर्नुहुन्छ र घर परिवारमा, हर घर परिवारमा पनि त्यस्तो समस्याहरू चाहिँ कसै न कसैमा परिन गइरहेको देखिन्छ। र यति बेला यो वसन्त ऋतुमा हुन सक्ने यस्ता खालका समस्याहरूलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने अथवा कसरी त्यसबाट हामी चाहिँ जोगिने, त कसरी निरूपण गर्ने भन्ने चाहिँ हुनसक्छ। यहाँ अब जस्तो उनलाई देशकाल परिस्थिति अनुसार पनि हुन्छ त्यो। यो विषयमा मैले आजको विषयलाई चाहिँ केन्द्रित गर्दैछु। वसन्त ऋतुमा हाम्रो दिनचर्या कस्तो हुनु राम्रो हुन्छ र यो ऋतुमा पर्ने चाहिँ समस्याहरूबाट हामी कसरी जोगिन सक्छौँ अथवा कसरी सम्भावित समस्याबाट जोगिन हामीले कस्तो प्रकारको प्रिभेन्सन गर्न सक्छौँ भन्ने कुराहरूमा मैले चाहिँ केही चाहिँ मेरो आफ्नो अनुभव, मेरो आफ्नो ज्ञानलाई यहाँहरूसँग सेयर गर्न खोज्दैछु। त दर्शक महानुभावहरू, चाहिँ बिहानको र साँझको ठन्डी छ, जाडो अवस्था हुन्छ, दिउँसो गर्मी अवस्था हुन्छ। बिहानको ठन्डी र साँझको ठन्डीले प्रतिस्याय भनेर भन्छ आयुर्वेदमा, रुगा प्रकोपको सम्भावनालाई बढाउँछ र दिउँसोको गर्मीले पित्त प्रकोपको सम्भावनालाई बढाउँछ। जब बिहान र साँझको चाहिँ शीत प्रकृतिको चाहिँ मौसमले कफ वृद्धि गर्छ एकातर्फ भने दिउँसोको चाहिँ पित्त चाहिँ गर्मीले पित्त चाहिँ प्रकृति अथवा पित्त दोषलाई वृद्धि गर्छ र यसलाई हामीले सन्तुलन मिलाउन जानिएन भनेदेखि अनि त्यसपछि विभिन्न खालका समस्याहरू आइपर्छन्, जस्तो टन्सिलाइटिस हुने, त्यसपछि गएर रुगा ज्वरो पिनास हुने, हैन, अदा हुने, यो चाहिँ ललाट अथवा यो फ्रन्ट भाग चाहिँ पटेला दुख्ने, अनि त्यसपछि गएर नोजल क्याभिटीहरू बन्द हुने, हैन, भनेको नाकको भित्री चाहिँ ओढार जस्तो चाहिँ भागहरू हुन्छ भित्र, ती भागहरूमा गएर म्युकसहरू जमेर बस्ने अनि तिनीहरूले गर्दाखेरि यो भागहरू पनि दुख्ने, यी खालका समस्याहरू आउँछन्। र बिहान र साँझको चिसोले गर्दाखेरि मान्छेलाई चिसोको पनि अनुभूति हुने, तर दिउँसोको गर्मीले गर्दाखेरि फेरि चिसो खान मन हुने चाहिँ अथवा केही काम आदि इत्यादि गर्दाखेरि चाहिँ फिल्डमा जाँदाखेरि हरक्क गर्मी हुने अनि चिसो खान मन लाग्ने, तुरुन्तै त्यो चिसोले असर नगरे पनि फेरि बिहान साँझको अवस्थामा गएर असर गर्ने, यी यस्तो खालको हुन्छ। र यो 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 खालको समस्या एकातिर छ भने अर्कोतर्फ फेरि सङ्क्रमणका चाहिँ भाइरसहरू ब्याक्टेरियाहरू पनि यो समयमा अलि बढी चाहिँ एक्टिभेट हुन्छन् र चाहिँ उत्पादन पनि यति बेला बढेर जान्छन्। जस्तो चाहिँ मच्छरहरू को चाहिँ वृद्धि हुन्छ, त्यसपछि गएर अन्य किरा फट्याङ्ग्रा आदि इत्यादिहरू साना जम्सदेखि ठुला अलिकै ठुलासम्म किरा फट्याङ्ग्राहरू पनि बढ्ने हुन्छ। तिनीहरूले चाहिँ रोगको सङ्क्रमणलाई पनि बढाउन थाल्छन्, जस्तो टाइफाइड हुने समस्याहरू हुन्छ यो समयमा। त्यसपछि गएर यो समयमा चाहिँ यो चाहिँ कमलपित्त अथवा जन्डिस भनेर भनिन्छ, त्यसको समस्याहरू बन्ने हुन्छ र अन्य समस्याहरू पनि बन्न सक्छन्। तर प्राय गरेर यी समस्याहरूलाई मैले यो गरेको छु। र यस्तो अवस्थामा मुख्यतः हामीले घरमा बसेर अब त्यसले आक्रमण गरिसक्यो भनेदेखि त सम्बन्धित चिकित्सककोमा गएर चाहिँ उपचार लिनुपर्ने हुन्छ, देखाएर अनि त्यसपछि चाहिँ चिकित्सकको सिफारिसमा चाहिँ औषधि सेवन गर्नुपर्ने हुन्छ। र सकेसम्म त्योभन्दा पहिले ती समस्याबाट चाहिँ आफूलाई चाहिँ असर नपरोस् अथवा ती समस्याहरूले आफूलाई एट्याक नगरोस् भन्ने चाहिँ हेतुले चाहिँ हामीले प्रिभेन्सनका केही उपायहरू गर्न सक्छौँ। जस्तो यति बेला कागती पानीको सेवन असाध्यै राम्रो हुन्छ। जस्तो यद्यपि कागती पानी चाहिँ खानु चाहिँ सेवन जहिले पनि राम्रो छ, त्यसमा पनि निबुवा कागती नभएर पाएसम्म चाहिँ यो लोकल कागती, सुन कागती भनेर भनिन्छ, यो चाहिँ हरियो बाहिर हरियो हुने त्यो खान योग्य भइसक्दा त्यसको उमेर पुग्दाखेरि पनि बाहिरको त्यो बोक्रा हरियो जुन कागतीको रहिरहन्छ त्यो कागती विशेष गरेर कागती हो।
है। जुन औषधिमा प्रयोग गरिने कागती भनेको त्यो कागती हो, अरू चाहिँ निबुवा हुन् र निबुवाको र कागतीकोमा गुणमा अलि फरक छ र यो रोग विशेषमा त्यो कागती प्रयोग हुन्छ। त्यो कागती पानी चाहिँ सेवन गर्नु दिउँसोको हकमा नर्मल्ली चाहिँ ठिक्कको मनतातो पानी अथवा नर्मल पानीमा चाहिँ पनि पिउन सकिन्छ त्यो। र बिहानको समयमा भने चाहिँ बिहान र साँझको समयमा भने तातो मनतातो तातो फिलिङ्स हुने पानीमै चाहिँ कागती राखेर पिउन सकिन्छ। यो एउटा चाहिँ उपाय भयो। र अर्को साह्रै नै अमृततुल्य उपचार छ, यहाँहरूले ख्याल गर्नुहोला। अन्य समयमा पनि निकै राम्रो, अरू अरू सिजनहरूमा पनि निकै राम्रो। त्यसलाई चाहिँ नपकाइकन खान पनि सकिन्छ, पकाएर खान पनि सकिन्छ, सिजन अनुसारले चाहिँ गर्न सकिन्छ। तर यो समयमा चाहिँ पकाएर खानु उचित हुन्छ। चाहिँ गुड सक्खर चाहिँ यद्यपि त्यो सक्खरलाई खुदोबाट बनाएको गुड हो भनेदेखि त्यसलाई पकाउन जरुरी छैन, यत्तिकै पनि सेवन गर्न सकिन्छ। तर बजारमा आउने छुट्टै त्यो गुड हो भनेदेखि त्यो के अरे के सक्खर हो भनेदेखि त्यो चाहिँ आफूलाई आवश्यकता अनुसारको त्यो गुणलाई लिने, त्यसलाई पानीमा राखेर पकाउने, त्यसलाई छान्न पनि हुन्छ। किनभने कतिपय गुणहरू यत्तिकै हामीले सेवन गर्दाखेरि त्यति वास्ता गर्दैनौँ, तर त्यो गुणमा फोहोरहरू पनि हुनसक्छ। जब पगालिन्छ पानीमा राखेर पगालिसकेपछि त्यहाँ चाहिँ रहेका फोहोरहरूलाई पनि हामी निकाल्न सक्छौँ, कपड छान गर्न पनि सकिन्छ, अलि केही समय पकाउन नि सकिन्छ हैन। अनि त्यसपछि त्यो जब त्यो पाकिसकेपछि आफूलाई आवश्यकता अनुसार अलि बढी नै पकाउन नि सकिन्छ, ठिक्क पकाउन नि सकिन्छ। ठिक्क उमाल्न जरुरी छ, अब त्योभन्दा बढी कति पकाउने भन्ने आफ्नो उसमा भर पर्छ। त्यो पानीसँग त्यो चाहिँ मा अनि त्यसपछि कागतीको प्रयोग गरेर त्यसरी सेवन गरियो भने त्यसले स्टामिनालाई पनि राम्रो गर्छ र सम्भावित चाहिँ प्रतिश्याय आदिको कुरालाई पनि राम्रो गर्छ। र यो चाहिँ जस्तो हुन सक्ने टाइफाइड अथवा चाहिँ गएर चाहिँ जन्डिसका चाहिँ सङ्क्रमणहरूमा पनि भइसक्यो, सङ्क्रमण भएको हकमा पनि र नहुँदै चाहिँ मा पनि त्योलाई सेवन गरियो भने त्यसले पाचन क्रियालाई राम्रो गर्छ र चाहिँ यो हाम्रो चाहिँ आन्द्रालाई है इन्टेस्टाइनहरूलाई चाहिँ सफा गर्ने कामहरू पनि गर्छ, चाहिँ कब्जियतलाई दूर गर्ने काम गर्छ। यो छ। अब सुगर भएको हकमा बाहेक अरूलाई चाहिँ यो चाहिँ सेवन निकै राम्रो हुन्छ। यसलाई यसरी बुझौँ। अहिले हाम्रो बढी चिनीको चाहिँ प्रयोग चलेको छ, तर धेरै ठाउँमा मैले देखेको छु सक्खरको प्रयोग हुन थाल्यो। चिनी चाहिँ यद्यपि हामीले चाहिँ चिनी सजिलो मान्छौँ, राम्रो मान्छौँ, तर चिनीभन्दा सक्खर धेरै गुणा हितकर छ। चिनीले असर गर्ने ठाउँमा सक्खरले नगर्ने पनि हुन्छ। चाहिँ यो हो, यो एउटा उपाय यो भयो। र चाहिँ जस्तो यति बेला देखिने समस्याहरू जस्तो पेटसँग सम्बन्धित आउँछन् समस्याहरू, जस्तो पित्त बढ्ने अनि ग्यास्ट्राइटिस हुने अनि लगायतका विभिन्न समस्याहरू हुन्छन्। त्यसमा चाहिँ हामीले बेलुका सुत्ने बेलामा यद्यपि बिहान पनि सेवन गर्नुहुन्छ, नहुने होइन, तर अक्सर गरेर सजिलो हुने चाहिँ बेलुका चाहिँ सुत्ने बेलामा आफ्नो उमेर अवस्था र आफ्ना रुचि अनुसार र आफूलाई आवश्यकता अनुसार चाहिँ 1 देखि 2 चम्चासम्म त्रिफला चाहिँ मनतातो पानीसँग सेवन गर्ने। त्यो गरियो भनेदेखि अब चाहिँ यो कब्जियतको सुरुवातको अवस्थालाई पनि त्यसले चाहिँ फाइदा गर्छ, त्यस साथसाथै ग्यास्ट्राइटिसलाई पनि फाइदा गर्छ। त्रिफलाको सेवनको धेरै चाहिँ प्रशंसाहरू छन्, चाहिँ धेरै महत्त्वपूर्ण सेवन छ। अहिले हामीले यो जानौँ, यति चाहिँ बुझौँ कि त्रिफला हर कसैको लागि पनि राम्रो छ, त्यो गरौँ र यो सेवन। र यसै गरी अन्य चाहिँ समस्याहरू पनि छन्, जस्तो मैले क्रमशः यो वसन्त ऋतुको चाहिँ दिनहरू बढ्दै जाने, गर्मीको चाप बढ्दै जाने, ठन्डीको चाप घट्दै जाने हुन्छ। त्यति बेलाको लागि म फेरि अन्य कुराहरू लिएर आउँछु। मैले आज एउटा नर्मल कागती पानी, एउटा यो चाहिँ सक्खर पानी र एउटा त्रिफलाको सेवनको विषयमा बताएको छु। चाहे त्यो प्रतिश्यायको हकमा होस्, सामान्य नर्मल्ली प्रतिश्यायको हकमा होस्, सामान्य अथवा भनेको रुगाखोकीको हकमा होस् भन्न खोजेको मैले। अनि त्यसपछि गएर पेटसँग सम्बन्धित यो चाहिँ कुनै पनि हुन सक्ने समस्याहरूबाट पूर्व चाहिँ प्रिभेन्सनको लागि चाहिँ गरिने लागि त्रिफलाको प्रयोग, यसको विषयमा मैले यहाँहरूसँग मेरो आफ्नो नलेजलाई निवेदन गरेँ। यहाँहरूले कस्तो मान्नुहुनेछ त्यो कुरालाई यहाँहरूले चाहिँ फेरि म आउने दिनहरूमा फेरि यहाँहरूलाई सम्बोधन गर्दै म अगाडि बढ्नेछु। आजको यो प्रस्तुतिबाट यो प्रस्तुतिलाई मैले यहीँ स्थगित गरेर चाहिँ म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। मैले अगाडि नै बताइसकेको छु केही कुराहरू, चाहिँ सब्सक्राइब लगायतका कुराहरू, र यहाँहरूलाई मसँग प्रत्यक्ष रूपमा चाहिँ भेटेर अथवा कुरा गर्न मन भयो भने पनि मेरो सम्पर्क नम्बर रहेको छ 9814223126 अथवा एनसेलको नम्बर रहेको छ 9803879978। यसै गरी ल्यान्डलाइन नम्बर रहेको छ 014431747। इमेल एड्रेस रहेको छ arogyashala@gmail.com है। ट्रिपल ए रहेको छ आरोग्यमा अगाडि ट्रिपल ए, अनि चाहिँ ROGYASHALA आरोग्यशाला छ @gmail.com। फेसबुकमा पनि यहाँहरू जोडिन सक्नुभयो भने ओम आयुर्वेदा भनेर टाइप चाहिँ सर्च गर्नुभयो भने देखिनेछ। यो स्वास्थ्यको हकको हकमा म त्यसमा रहनेछु। त दर्शक महानुभावहरू, यहाँहरूको यो साता स्वस्थकर भएर बितोस्, मनमा तनमा जोस जागर बढिरहोस्, सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।